लुम्बिनीमा अवस्थित करुणा महिला माध्यमिक विद्यालयमा मर्यादित महिनावारी सम्बन्धी 4 दिने प्रशिक्षण सुरु भएको छ। राधा फाउन्डेसनका प्रमुख डाक्टर राधा पौडेलद्वारा करुणा महिला माध्यमिक विद्यालयमा 4 दिवसीय महिनावारी सम्बन्धी प्रशिक्षण कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा 2 दिन विद्यालयका शिक्षक शिक्षिका, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र 2 दिन विद्यार्थीहरूलाई प्रशिक्षण भइरहेको छ।
5 वर्षको उमेरदेखि नै हामीले महिनावारी विभेदका देखिने नदेखिने विभिन्न खालका अभ्यासहरू चाहिँ बच्चाले सानैबाट के हुन्छ सिक्छ।
के के राखिएको छ भने यसले भनेपछि सामाजिक भयो, मानसिक, शारीरिक, यौन हिंसा, जुन जति पनि इत्यादि कुराहरू चाहिँ मान्छेको चाहिँ अब मानसिकतामा चाहिँ आउँदै रहेको छ। यसको चाहिँ महिनावारीको बारेमा त्यसले चाहिँ हटाउनको लागि चाहिँ यो चाहिँ पाठ्यक्रमहरूमा चाहिँ राखिएको छ।
विद्यालयका प्रधानाध्यापक शङ्कर प्रसाद गौतमका अनुसार महिनावारीका कारण महिलाले समाजमा अझै विभिन्न विभेद, अपमान र हिंसा भोग्नु परेको अवस्था अन्त्य गर्न विद्यालयले चेतनामूलक अभियान चलाएको बताउनुभयो।
यस विद्यालयमा चाहिँ एउटा कार्यक्रम चलाउनु पर्छ महिला सम्बन्धी भन्ने अवधारणा आइसकेपछि मर्यादित महिनावारीका सम्बन्धमा एउटा सानो ट्रेनिङ प्रोग्राम खास गरिकन हाम्रो विद्यालय सञ्चालक समिति सँगसँगै शिक्षकहरू दुवैको सहभाग 2 दिनको हिजो र आज 2 दिन कार्यक्रम, भोलि र पर्सि फेरि हाम्रो 6 देखि 10 क्लासका बालिकाहरूका लागि यो कार्यक्रम राखिएको छ। यो खास गरिकन आवश्यकता किन पर्यो भने अब महिला विद्यालय जस्तो विद्यालय र हाम्रो समाज पनि अलिकति फरक प्रकारको छ। विभेदकारी केही यस्ता कुराहरू छन् जसमा महिलाहरूलाई विभेद गरिएको हामी समाजमा देख्न सक्छौँ। जस्तै महिनावारीको विषयमा हामीले लिने हो भने हामी चर्चा पनि गर्न चाहँदैनौँ। समाजमा जुनसुकै ठाउँमा, चाहे मन्दिरमा जान होस्, चाहे घर व्यवहारमा होस् या अरू कुनै क्रियाकलापहरू गर्नु पर्यो भने केही यस्ता रेस्ट्रिक्सन्सहरू, अवरोधहरू छन् जुन महिलाहरूले गर्न हुँदैन।
प्रशिक्षक डाक्टर राधा पौडेलले नेपाली समाजमा महिनावारीलाई लिएर विद्यमान अन्धविश्वास र कुसंस्कार अझै कायम रहेको उल्लेख गर्नुहुँदै मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी भन्ने अभियान मार्फत सम्मान, समानता र मानव अधिकारको सन्देश प्रवाह गर्न प्रशिक्षण आयोजना गरिएको बताउनुभयो।
मर्यादित महिनावारी भनेको महिनावारीको अभ्यासलाई मानव अधिकारको दृष्टिकोणबाट विश्लेषण र सम्बोधन गरिने हो। आज यहाँ जुन हामीले लुम्बिनीलाई एकदमै सुगम जिल्लाको रूपमा अथवा प्रदेशको रूपमा हेर्छौँ, यहाँ देखिने र नदेखिने खालका महिनावारी विभेदहरू छन्। ती महिनावारी विभेदहरू खान हुने कि नहुने, छुन हुने कि नहुने, हिँडुल गर्न हुने कि नहुने लगायत महिनावारीका सामग्री कस्तो प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कसरी सुकाउने, कहाँ भण्डारण गर्ने आदि इत्यादि कुरासँग जोडिएर महिनावारी विभेदका अभ्यासहरू छन्। ती महिनावारी विभेदका अभ्यासहरू हिजो र आजको बसाइमा कम्तीमा पनि अन्त हामीले विश्व स्तरमा गर्दाखेरि जुन खालको देखिन्थ्यो त्यस्तै गरेर बच्चाहरूले सानैदेखि कम्तीमा पनि 6 वर्षदेखि आमा, दिदी, फुपूहरू, काकीहरूबाट महिनावारी विभेदको अभ्यास चाहिँ बुझेको, जानेको, सिकेको र त्यसै अनुसारले व्यवहारहरू गरेको, गर्दै गएको देखियो।
विद्यालयद्वारा सञ्चालन गरेको प्रशिक्षण कार्यक्रमले महिनावारीप्रति सामाजिक दृष्टिकोण परिवर्तन गर्न, लैङ्गिक समानता प्रवर्तन गर्न तथा सम्मानजनक र विभेदरहित समाज निर्माणमा सकारात्मक योगदान पुग्ने विश्वास गरिएको छ। शनिबारदेखि सुरु भएको प्रशिक्षण कार्यक्रम मंगलबार समापन हुने आयोजकले जनाएको छ।